एउटा सुन्दर जङ्गलको किनारमा पिक्कु नाम गरेको एउटा चरा बस्थ्यो। त्यही छेउको एउटा सानो पोखरीमा बिब नाम गरेको एउटा माछा पनि बस्दथ्यो। उनीहरू सधैँ कुराकानी गर्थे र चाँडै नै मिल्ने साथी बने। एक दिन आकाशमा एउटा भोको चिल घुमिरहेको थियो। चिलको नजर पोखरीमा पौडिरहेको बिबमा पर्यो र उसलाई खान झम्टिनै लाग्यो। पिक्कुले यो कुरा थाहा पायो र तुरुन्तै चिच्याएर भन्यो, "बिब, चाँडो पानीको तल जाऊ, चिल आउँदैछ।" बिब तुरुन्तै गहिरो पानीमा लुक्यो। चिलले माछा देखेन र रित्तै हात उडेर गयो। बिब धेरै खुसी भयो र आफ्नो ज्यान बचाएकोमा पिक्कुलाई धन्यवाद दियो। केही समयपछि पिक्कु पोखरीको छेउमा बसेर पानी पिउँदै थियो। त्यही बेला पानीभित्रबाट एउटा ठुलो गोही उसलाई खान बिस्तारै अगाडि बढ्दै थियो। बिबले पानीभित्रबाट गोहीलाई देख्यो र तुरुन्तै कराउँदै भन्यो, "पिक्कु साथी, चाँडो उड, गोहीले तिमीलाई खान खोज्दैछ।" पिक्कु तुरुन्तै पखेटा फटफटाउँदै आकाशतिर उड्यो। गोहीले पिक्कुलाई समात्न सकेन र निराश भएर फेरि पानीभित्रै गयो। यसरी दुवै साथीले पालैपालो एकअर्काको ज्यान जोगाए। यो घटनापछि उनीहरूको मित्रता अझै प्रगाढ भयो र उनीहरू सधैँ खुसीसाथ बस्न थाले।